यस्तो छ यार, हिँडी साध्यै छैन, धुलो उडाएर। गर्मी पनि लास्टै गर्मी छ धादिङ बजारमा। यो झन् लास्टै गर्मी छ धादिङ बजारमा। यो झन् अलि माथि माथि चाहिँ अलि शीतलै हुन्छ। यो तल आएपछि त एकदम तातो हावा आउने, तातो हावा आएपछि मोटरसाइकलहरू गाडीहरू सिकाउने ठाउँ रहेछ यो चाहिँ, सिकाउने ठाउँ। अहिले म पुछर बजारतिर अलिकति त्यो पुछर बजारतिर पाउँछ भन्ने, जाल पाउँछ भनेको थियो, त्यहाँनिर जान लागिरहेको छु। अब हेरौँ, 2500 2600 त्यस्तो कति पर्ने रहेछ। एउटा जाल चाहिँ किन्ने जाउँ, माछा मारौँ भनेर त्यो प्लानले हिँडेको। जाल चाहिँ कहाँनिर पाउँछ पुछर बजारतिर भने चाहिँ यो घाममा फेरि तातो, त्यस्तै तातो आइरहेछ, हावा पनि चिसो छैन, तातै हावा आउँछ, बसिसाध्यै छैन। यो चाहिँ माले बगर हो। माले बगरमा चाहिँ यहाँनिर एउटा यस्तो बनाउनु लागेको छ, के बनाउनु लाग्यो यो ट्याङ्की स्याङ्की के बनाउनु लाग्यो हो। यहाँनिर चाहिँ यस्तो बनाइरहेछ, खासै के बनायो हो। अनि यो यस्तो ठुलो घर छ, यो ठुलो घर चाहिँ के बनायो यो भने चाहिँ म त भित्र के फुटबलहरू क्रिकेटहरू खेल्ने ठाउँ हो कि जस्तो पनि लाग्छ। अनि यहाँनिर चाहिँ यो छ, यो चाहिँ पढे चौतारा हो, उतातिर चाहिँ पढे चौतारा, यो माले बगर हो। अनि यसो आज यतितिर यसो भिडियोहरू खिचिरहेको, यो के बनाउनु लागेको रहेछ भन्ने चाहिँ थाहा भएन। पुरा पिलरको अनि म त बुट्टा चाहिँ अलि नयाँ नौलो हालेको भने त त्यो पुरानै रहेछ, पुरानै मोडल गरेर रहेछ बुट्टा पनि। अनि ड्राई विन्डो हाल्ने भनेको थियो, ड्राई विन्डो हाल्न त धेरै पैसा लाग्ने छ, 40,000मै कति हजारमा हाल्यो होला, चारवटाको 10-10 हजार, 10 दुनी 20, 10 3 30, 10 40, 40,000मा हालेको रहेछ। र चाहिँ मलाई फोन गरेर भनिरहेको थियो, म त भ्याउँदिनँ भनेर, अनि त्यतिकै भ्याउँदिनँ भन्यो। अहिले भने चाहिँ खाली हुन्थ्यो होला, सायद गर्न पनि मिल्थ्यो होला। अब उनीहरूले चाहिँ हतार गर्यो, काम गर्ने पाइनँ मैले त्यो। ठिकै छ, जसले गरे नि पैसामा गयो नि सित्तैमा गर्ने होइन, त्यस्तै हो गाइस। अब जसको भाग्य ठुलो छ उसले पाउने हो, यस्तै रहेछ गाइस। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। स्कुलको गाडी धुलो उडायो, धुलो। स्कुलको गाडी, स्कुल होइन बोर्डिङको गाडी रहेछ। आम्मा पानी पऱ्यो भए पो धुलो उड्दैन, यस्तो छ यार, हिँडी साध्यै छैन धुलो उडाएर। एक वर्ष जति भएको थियो यो पुल, फेरि अहिले त फर्म सर्म ठोकेर अनि ढलानहरू गर्न लागिरहेको रहेछ। यो चाहिँ ढलान फर्म चाहिँ हान्दै रहेछ, ढलान पनि गर्ने होला। कस्तो बेला धुलो उडाएको यार, छ्या, पैसा तै छैन।
राजु भाइ।
धुलो उडायो यार। करिबन म पुछर बजारतिर चाहिँ आइपुग्नु लाग्यो। हारुघाट जाने बाटोपट्टि भन्थ्यो त्यो जाल पाउने ठाउँ चाहिँ। अहिले चाहिँ अब म पुछर बजार यहाँ बसहरू रोक्ने ठाउँतिर करिबन आइपुगेँ। अब त्यहाँ पुल तरेर जानुपर्छ। हेरौँ कति कति पर्ने, प्राइसको कति पर्ने रहेछ सोधौँ जालको चाहिँ। गर्मी छ धादिङमा, गर्मी छ, पानी पर्दैन।
गर्मी छ। पङ्खा नचलेको भने त सुत्नै सक्दैन, एकदम गर्मी। राति एकदम गर्मी भएर दुई तिनचोटि नुहाउँदा पनि शीतल हुँदैन, एकछिन शीतल हुन्छ फेरि त्यस्तै गर्मी हुन्छ। यहाँनिर चाहिँ पुल आइपुग्यो, यो पुल हो, यो थोबर खोलाको पुल। यहाँबाट चाहिँ काठमाडौँ, पोखरा, नाराघाट जाने बाटो यो हो। यो धादिङको पुल भएको, यो धादिङ बजारको पुछार बजारको पुल हो यो। खास भने चाहिँ खै उतातिर कहाँ पाउँछ भन्ने कुरो गरिरहेको थियो, आरुघाट जाने बाटोपट्टि पाउँछ भन्ने कुरो थियो। अब त्यो त जानु पर्ला त्यो चाहिँ। अनि यो अन्तिमतिर कता छ बुनेको छ भन्ने पाउँथ्यो, हेरौँ।
औँठी बाँधेको त ठिकै छ, बेसी पनि बाँध्नु यसो गर्ने।
पसलभित्रै माछा मार्ने भइहाल्यो अब यो।
अब यो फटफट हान्न आउँदैन होइन, हान्न आएपछि यो यस्तै समात्ने, यसो यसो गर्ने, यसो गरेर फुत्त यस्तो घुमाएर फाल्नु त।
सिकाउनु पऱ्यो नि।
आउनु यता आएर सिकाइदिनु मलाई यहाँ। अब माछा मार्ने व्यवसाय गर्नु पऱ्यो, बिहान चाँडै आउने माछा मार्ने।
तिमी त्यहाँ घोप्टो पऱ्यो,
ल
त्यहाँ घोप्टो पऱ्यो, बस
भोलि पर भोलि पर साँच्चै
घोटो पर्नु पऱ्यो।
घोप्टो पऱ्यो, बस।
ल ल ल
पर पर के हुँदैन क्या।
तपाईँ भन्न
म पहिले म जाने पर पर
ल
बाली परेछ भन्छ भने हामीले।
पर पर पछि पछि थाहा हुन्छ, पछि त्यही त म
ल ल बस बस, तिमी त बस, यो बस्दैन, ऊ डरिसक्यो।
ल ल
बस्नु बस्नु
मलाई डर लाग्छ, टाउका हान्यो
तिमी जे मकर छोरा अलिक यो हिम्मत देखाइदेऊ न, देखाइदेऊ ल बस।
बस्नु बस्नु के हुँदैन क्या,
ए कट्टा मुनिलो हिजो बुढो डरा
बस्नु बस्नु के हुँदैन क्या,
टाउको उठाइदियो अहिले हाने त कट्टा
कहाँबाट टाउको अन्त यस्तो हाल्दाखेरि टाउको त जोगिहाल्छ नि, टाउको त यसो गर्दा हुन्छ त, यस्तो यस्तो हुन्छ।
फुट्दैन। ल बस्नु बस्नु साँच्ची बस्नु त के हुँदैन।
हान्नु न यहाँ पऱ्यो भने चाहिँ
तर हुँदैन, यहाँ डोरी चाहिन्छ, यतिकै कहाँ
यतिकै छोडिदियो नि छोप्छ क्या।
डोरी पनि चाहिन्छ नि त।
म सिकाउन कसरी हान्नु ल ल कसरी म लिनु, मलाई लिन सिकाउनु।
हान्ने त्यसरी
हजुर यसरी।
त्यसरी होइन नि त, यो छोड्ने, यो फुट हान्दा यता पनि छोड्नु पऱ्यो कि। यसो समात्दा यसो समात्दा यसो समात्दा जसरी हाने भयो कि।
यसो गर्ने।
यसो गर्दाखेरि होइन, यसो गर्दाखेरि यहाँ यसो गर्ने होइन।
अब लाग्दैन कि आउँदैन यार।